नमस्ते भाइ बहिनीहरू, आज हामी ख्वानगे नुन गतसँग सम्बन्धित चौथो दिनमा आइपुगेको छौँ। हामीले हिजोसम्म एउटा नाउनमा एउटा नाउन कसरी ख्वानगे नुन गत हुन्छ अथवा कसरी पढ्नुपर्छ भन्ने विषयमा अध्ययन गर्यौँ, साथै त्यसको अभ्यास पनि गर्यौँ। र आज हामी एउटा नाउनमा अथवा विभिन्न नाउनमा एउटा भर्बलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्छौँ। जस्तै परीक्षामा नाउनसँग नाउनको प्रयोग हुने अथवा नाउनमा भर्बहरू प्रयोग हुने क्वेसनहरू आउने गर्छन्। त्यसैले सबैभन्दा पहिला हामी यो नर्मलबाट सिक्दै जानेछौँ। जब तपाईँ नर्मलमा कन्फिडेन्ट बन्नुहुन्छ अथवा कन्फिडेन्ट हुनुहुन्छ, त्यसपछि हामी एडभान्स लेभलमा जान्छौँ र एडभान्स लेभलपछि तपाईँको जब म क्लासमा पढाउन थाल्छु, हरेक दिन पढाएको अभ्यास अनुसार, पाठ अनुसार म क्वेसनहरू यसरी राख्दै जान्छु। राम्रोसँग हेर्नुहोला, यो तपाईँले चाहेर पनि पाउन सक्नुहुन्न यस्तो कुराहरू, त्यसैले राम्रोसँग हेर्दै जानुहोस्। जस्तै एक, 영화 भनेको फिल्म, थुरामा ड्रामा, साजिन फोटो, थिबी थिभुई भन्छ खास प्रोनाउन्सिएसनमा, थिबी टिभी। एन्सर हो 2 फोदा, फोदा भनेको हेर्नु। एन्सर हो 2। अब यो फोदा भर्बलाई हामी अन्य विभिन्न नाउनहरूसँग नि प्रयोग गर्न सक्छौँ, जस्तै सियम फोदा परीक्षा दिनु, नाल फोदा दिन हेर्नु, छिङ्गु फोदा साथी भेट्नु, यसरी जान्छ। क्वेसन नम्बर 2, फाप भात, पाङ ब्रेड, किम्फाप किममा बेरेर खाइने भात, राम्यन भनेको चाउचाउ। आन्सर हो 2 मक्ता भनेको खानु, ठोस कुराहरू खानु। थुत्ता सुन्नु, फेउदा सिक्नु, थात्ता भनेको बन्द गर्नु, भन्नाले ढोकाहरू लगाउनु। क्वेसन नम्बर 3, मूल पानी, उयो दुध, खफी कफी, छुसु छुस, यी सबै लिक्विड वस्तुहरू हुन्। आन्सर हो 2 मासिदा पिउनु, मासिदाको सिमिलर हो थुसिदा र मक्ताको सिमिलर हो थुसिदा। यल्दा खोल्नु उघार्नु, सित्ता धुनु पखाल्नु, मान्नादा भेट्नु। क्वेसन नम्बर 4, बस बस, ट्याक्सी ट्याक्सी, किच्छा एक्सप्रेस रेल, चियाचल भूमिगत रेल, यी सबै यातायातका साधनहरू हुन् भने एन्सर हो 1 थादा चढ्नु, थादा चढ्नु। 2 इक्ता पढ्नु, फेउदा सिक्नु, नेदा तिर्नु बुझाउनु। 5 उमाग गीत सङ्गीत, न्युस न्युज, रादियो रेडियो, इयागी कुराकानी गफगाफ। आन्सर हो 3 थुत्ता सुन्नु। 1 मान्दुल्दा बनाउनु, सुल्दा बढार्नु सोहोर्नु, चिक्ता खिच्नु। क्वेसन नम्बर 6, छेक किताब, सिनमुन पत्रिका, छाप्छी मन्थली म्यागजिन, फ्यन्जी चिठी। आन्सर हो 1 इक्ता पढ्नु। 2 सिधा आराम गर्नु, छेदा मापन गर्नु अथवा नाप्नु, यल्दा उघार्नु खोल्नु। 7 हाङ्गुग अङ्ग्रेजी कोरियन भाषा, यङ अङ्ग्रेजी भाषा, सुहाग भनेको गणित अनि ख्वाहाक भनेको साइन्स विज्ञान। एन्सर हो 3 फेउदा, फेउदा भनेको सिक्नु। 1 थन्जिदा भनेको फाल्नु हुत्याउनु, मासिदा पिउनु, थादा चढ्नु, फेउदा सिक्नु। अब सुन्नुहोस् है, म थोरै यहाँ भन्छु, यो जुन भवहरू छ यो पछि चित्रमा पनि आउन सक्छ। भन्नाले जस्तै खोङोल थन्जीको हिस्सा यो बल फालिरहेछ, मुरुल मासीको हिस्सा यो पानी पिरहेछ, हाङ्गुगरुल फेउको हिस्सा यो कोरियन भाषा सिकिरहेछ, अनि बसरुल थाको हिस्सा यो बस चढिरहेको छ, यसरी पनि आउन सक्छ। 7 छिङ्गु साथी, फुमोनिम बुवा आमा, सन्सेङनिम सर, थोङ्यो सहपाठी। एन्सर हो 4 मान्नादा भनेको भेट्नु। 1 सित्ता सामान लोड गर्नु, छक्ता भनेको लोड गर्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ, सित्ता भनेको धुनु पखाल्नु। 8 मुन ढोका, छाङमुन झ्याल, साङ्जा बक्स, खाबाङ झोला। एन्सर हो 1 यल्दा। यल्दा भनेको खोल्नु, ओपन गर्नु। फिल्लिदा सापट्टि लिनु, थादा चढ्नु, सुदा लेख्नु, प्रयोग गर्नु। 9 ओत कपडा, फाजी प्यान्ट, याङबोक सुट, 셔츠 सर्ट। एन्सर हो 1 इप्ता कपडाहरू लगाउनु भन्ने अर्थ दिन्छ। 4मा छ उल्दा। उल्दा भनेको रुनु। क्वेसन नम्बर 10 सोन हात, अलगुल अनुहार फेस, मरी टाउको कपाल, फाल भनेको खुट्टा। आन्सर हो 1 सित्ता भनेको धुनु, पखाल्नु। 4 छारुदा भनेको काट्नु। 11 편지 चिठी, इरुम नाम, छुसो ठेगाना, छुसो ठेगाना, फनो भनेको नम्बर। आन्सर हो 4 सुदा भनेको लेख्नु, लेख्नु। एन्सर हो 4। खल्लिदा लाग्नु, अल्झिनु, थादा चढ्नु, मिल्दा धकेल्नु, ठेल्नु। 12 उनेङ ब्याङ्क, 학교 स्कुल, 회사 कम्पनी, 병원 हस्पिटल। एन्सर हो 4 थानिदा। थानिदा भनेको काम गर्न जानु भन्ने अर्थ दिन्छ। जस्तै उनेङ थानिदा भनेको ब्याङ्कको काम गर्न जानु, हाक्यो थानिदा स्कुल पढ्नु, 회사 थानिदा कम्पनीमा काम गर्नु, 병원 थानिदा भनेको हस्पिटल जानु अथवा हस्पिटलमा काम गर्नु भन्ने पनि हुन्छ। 13 ओत कपडा, साङ्छ घाउ चोटपटक, 화상 आगोले पोल्नु, सागो भनेको दुर्घटना। एन्सर हो 2। ओत इप्ता कपडा लाउनु, साङ्छ इप्ता घाउ चोटपटक लाग्नु, 화상 입다 आगोले पोल्नु, सागो इप्ता भनेको दुर्घटनामा पर्नु। एन्सर हो 2। आन्ता भनेको बस्नु, थप्ता भनेको गर्मी हुनु, मान्नादा भेट्नु। 14 आछिम छमसिम छन्यक। अब यसमा यो सिगान पनि हुन्छ भने यसको पछाडि मक्ता भव राखिदियो भने यो के हो त? खानु भन्ने हुन्छ, बिहानको खाना खानु। जस्तै आछिम मक्ता बिहानको खाना खानु, छमसिम मक्ता दिउँसोको खाना खानु, छन्यक मक्ता भनेको साँझको खाना खानु। 15 케이크 केक, 음식 음식, 김치 김치, 불고기 भनेको मासुको परिकार। एन्सर हो 만들다 बनाउनु, बनाउनु। 16 콩 बल, 던지다 फाल्नु, 쓰레기 던지다 फोहोर हुत्याउनु, अनि थोल 던지다 ढुङ्गा फाल्नु, थोल भनेको ढुङ्गा, छोङ्गी 던지다 भनेको कागजहरू फाल्नु। एन्सर हो 1 던지다। 17 휴대전화 मोबाइल फोन, 컴퓨터 컴퓨터, TV TV, 스위치 स्विच। एन्सर हो 4 끄다 भनेको बन्द गर्नु, 끄다 भनेको बन्द गर्नु। त्यहाँ एउटा एन्सर, त्यहाँ एउटा अप्सन रहेनछ। एन्सर हो 4। यी सबै छन्जा नाउनमा है, सरी मैले यहाँ एउटा बिगारेको छु। 전자제품 भनेको इलेक्ट्रिक सामग्री हो, यसलाई एकछिन छोडिदिनुहोस्। थुल्दा भनेको विशेष गरेर चलाउनुहुन्छ, तर टिभी थुल्दा, स्विच थुल्दा हुँदैन है। ओके, 18, माफ गर्नु होला एउटा अलिकति बिग्रियो, तर एन्सर छ। सागवा स्याउ, खाम हलुवा बेत, फोदो अङ्गुर, फे नासपाती। एन्सर हो 4। तादा भनेको टिप्नु, बोटबाट टिप्नु भनेर बुझौँ न होइन। ओके, मुक्ता बाँध्नु कस्नु, फुल्दा भनेको खोल्नु फुकाउनु, तनाव हटाउनु हुन्छ। 19 ओई काँक्रा, याङफा प्याज, खाम्जा आलु, थाङ्गुन गाजर। हिजो हामीले यसलाई के हो त छेसो सागसब्जी भनेर पढ्यौँ नि होइन। 19को एन्सर हो 3। चल्दा भनेको टुक्रा पार्नु, चपिङ गर्नु, चपिङ गर्नु भन्ने हुन्छ। सेउदा भनेको ठड्याउनु, उठाउनु, बनाउनु, काल्दा भनेको बिछ्याउनु, साल्दा भनेको बसोबास गर्नु। 20 सनफुङ्गी पङ्खा, सनफुङ्गी पङ्खा फुल बत्ती बिजुली, खिगे घडी, 환풍기 भनेको भेन्टिलेसन अथवा हावा शुद्ध पार्ने मेसिन भनेर भनिन्छ भने आन्सर हो 3 ख्यदा अन गर्नु। थोल्लिँदा घुमाउनु, मिल्दा धकेल्नु, ठेल्नु, काट्दा भनेको काट्नु, घटाउनु। 21, 20को एन्सर हो 1। 21 कफी पिउने कफी, नाल्सी मौसम, माउम मन, ओत कपडा। आन्सर हो 4। जस्तै कफी तातुथादा कफी तातो हुनु हुन्छ है। यता चाहिँ 날씨 따뜻하다 मौसम न्यानो हुनु, माउम 따뜻하다 मन राम्रो हुनु, 옷 따뜻하다 कपडा न्यानो हुनु। 22 축구 फुटबल, 농구 basketball, 야구 baseball, 배구 volleyball यी सबै उन्दुङहरू हुन् भने एन्सर हो 4। हादा भनेको खेल्नु, हादा भनेको खेल्नु। छिदा भनेको हिर्काउनु खेल्नुहुन्छ भने विशेष गरेर ब्याडमिन्टन, टेबल टेनिसलाई चाहिँ छिदा प्रयोग गर्ने गरिन्छ। अनि थादा भनेको चाहिँ स्किट। अघि यातायातको साधनमा हो भने चढ्नुहुन्छ भने खेलहरूमा चाहिँ के हो त थादा भनेको खेल्नु भन्ने हुन्छ। 23 연필 पेन्सिल, थोन पैसा, सागवा स्याउ, मरी कपाल। 23को एन्सर हो 4। 연필 깎다 पेन्सिल तिखार्नु, थोन 깎다 पैसा घटाउनु, सागवा 깎다 स्याउ तास्नु, मरी 깎다 कपाल काट्नु। त्यो कोरियन भाषा अनौठो छ। 1 सादा सस्तो हुनु, मक्ता खानु, तादा भनेको टिप्नु। 24 मूल पानी, सुल रक्सी, उम्यो पेय पदार्थ, उम्यो पेय पदार्थ, उयु दुध। आन्सर हो 2 मासिदा पिउनु। 25 नामु, नामु सिम्ता रुख रोप्नु। एन्सर हो 1। छेसो सिम्ता सागसब्जी रोप्नु, मो सिम्ता बिरुवा रोप्नु, प्य सिम्ता धान रोप्नु। आन्सर हो 1। 26 छाग्याक्चुङ भनेको लाइसेन्स। आन्सर हो 4 तादा पाउनु। अब अघि फलफुलमा भने टिप्नु भन्ने हुन्छ भने यहाँ प्राप्त गर्नु। ख्वाइल तादा फलफुल टिप्नु, साङ तादा पुरस्कार प्राप्त गर्नु, म्यनचुङ तादा भनेको लाइसेन्स, ड्राइभिङ लाइसेन्सहरू प्राप्त गर्नु अथवा पाउनु। आन्सर हो 4। फिल्लिँदा सापट्टि लिनु, म अलिकति गाह्रो वर्ड मिनिङ मात्रै भनेको। 27 ओत कपडा, खी हाइट, सिम्बाल जुत्ता, सोरी आवाज। एन्सर हो 4, ए सरी 3। ओत छाक्ता कपडा सानो हुनु, खी छाक्ता हाइट होचो हुनु, सिम्बाल छाक्ता जुत्ता सानो हुनु, सोरी छाक्ता आवाज सानो हुनु। 28 खरी भनेको डिस्टेन्स दूरी, छिप घर, हाक्यो स्कुल, खोयाङ गाउँ। आन्सर हो 4 मल्दा, मल्दा भनेको टाढा हुनुहुन्छ। खरी मल्दा बाटो टाढा हुनु, छिप मल्दा घर टाढा हुनु, हाक्यो मल्दा स्कुल टाढा हुनु, खोयाङ मल्दा गाउँ टाढा हुनु। 1 पातलो हुनु, 2 अग्लो हुनु, 3 लामो हुनु। 29 क्युछिक भनेको नियम, याक्सुक भनेको बाचा प्रतिज्ञा, सिगान समय, आन्जन भनेको होसियारिता सावधानी। 29को एन्सर हो 4। चिखिदा भनेको पालना गर्नु, जस्तै क्युछिक चिखिदा नियम पालना गर्नु, याक्सुक चिखिदा बाचा पालना गर्नु, सिगान चिखिदा समय पालना गर्नु, आन्जन चिखिदा भनेको सुरक्षा पालना गर्नु। 30 हरि कुफिदा भनेको कम्मर झुका निहुराउनु, मुरुप कुफिदा भनेको घुँडा बङ्ग्याउनु, मोम कुफिदा भनेको शरीर झुकाउनु, फाल कुफिदा भनेको हात बङ्ग्याउनु। यसरी गरिन्छ भने अब हामी तलतिर यन्सुप हाप्सिदा अभ्यास गरौँ। तपाईँहरूले आन्सर दिनु होला ल, हेर्ने बित्तिकै सम्झना आउनुपर्छ है। जस्तो अघि हामीले पढेकै कुराहरू छन्। ओत फाजी के हुन्छ? तपाईँ सँगसँगै भन्ने। ओत फाजी के हुन्छ? इप्ता। यस। 2 मरी कपाल, सन्थोप नङ, यनफिल पेन्सिल के हुन्छ? यस काक्ता काट्नु। कोत फुल, नामु रुख, सी। आन्सर के हुन्छ? सिम्ता रोप्नु। अर्को कोत ख्वाइल साङ के हुन्छ? तादा। कोत तादा फुल टिप्नु, ख्वाइल तादा फलफुल टिप्नु, साङ तादा भनेको पुरस्कार प्राप्त गर्नु। अर्को क्युछिक नियम, याक्सोक बाचा प्रतिज्ञा, पब कानुन। सम्झिने।
यस, चिखिदा पालना गर्नु। हरी कम्मर, मुरुप घुँडा, मोम शरीर। सम्झिने। यस, कुप्पिदा भनेको बङ्ग्याउनु, निहुराउनु। अर्को याङफा प्याज, खोगी मासु, छेसो सागसब्जी के हुन्छ? अघि पढेको। यस, सल्दा टुक्रा पार्नु, चपिङ गर्नु। अर्को मुन ढोका, छाङमुन झ्याल के हुन्छ? यल्दा। यस, यल्दा खोल्नु। नेगेटिभ हो थात्ता। 2 सिगान समय, याक्सोक बाचा के हुन्छ? यस, चिखिदा पालना गर्नु। यस, छिप हाक्यो हेसा अघि के पढ्नु भएको थियो? खादा जानु। छिप थानिदा चाहिँ खासै त्यस्तो हुँदैन है ल, यसमा चाहिँ खादा प्रयोग हुन्छ। हस् त, नमस्ते, म भोलि अर्को विषयमा आउनेछु। यस।